बङ्गलादेशमा 15 वर्ष लगातार प्रधानमन्त्री भएको शेख हसिनालाई त मृत्युदण्ड सुनाइन्छ भने हाम्रो नेपालमा के हो र? यदि दम भएको व्यक्ति प्रधानमन्त्री गृहमन्त्री भएको दिन कोही पनि बाँकी रहँदैन। तिमीहरू धेरै उम्लेको छौ नि हैन, उम्लिएर पोखिन्छ, पोखिएर सकिन्छ भन्ने थाहा छ कि छैन? आधा त तिमीहरू उम्लिएर पोखिसक्यौ, अब सबै सकिन मात्रै बाँकी छ क्या। सबैले यो भिडियोलाई सेयर गर्नुस्, रिपोस्ट पनि गर्नुस् सबैले। अब के पि ओलीको पालो कहिले भनेर कमेन्ट पनि सबैले गर्नुस्। यस्ता हत्याराको ठाउँ भनेको जेलमै हो। के पि ओली हत्यारा नै हो। बङ्गलादेशमा पनि शेख हसिना सडकमा गएर के गोली हानेको थियो होला? कानुन त सबैलाई हो के, चाहे बङ्गलादेशमा भओस् चाहे नेपालमा भओस्, सेम प्रकृतिको घटना हो त्यो बङ्गलादेश र नेपालमा भएको घटना। यहाँ चाहिँ के पि ओलीले सडकमा गएर गोली हानेको थियो भनेर उम्किन पाउँछ? जिम्मेवारी पदमा बसिसकेपछि त्यो घटनाको जिम्मेवारी एक नम्बरमा प्रधानमन्त्रीको हुन्छ। त्यो बेलाको तत्कालीन प्रधानमन्त्री के पि शर्मा ओली थियो, सँगसँगै गृहमन्त्री, लेखक, कसैले पनि नजरअन्दाज नगरियोस् यो कुरालाई। हत्यारा हत्यारा नै हो। अहिले झोलेहरूले चाहिँ ट्युको ग्राउन्डलाई देखाएर यो कुराहरू चाहिँ मोड्न खोजिरहेको छ। तपाईँहरूले आफ्नो ठाउँबाट भिडियो बनाएर सबैले दबाब दिनु होला सरकारलाई। हत्यारा के पि शर्मा ओलीलाई सजाय हुनैपर्छ, मृत्युदण्ड नभए पनि आजीवन जेल सजाय चाहिँ हुनैपर्छ।